मोगलिन आइपुग्यो। हाम्रो यो मोगलिनको पुरानो पुल भयो होइन। अहिले चाहिँ यो पुलमा चाहिँ कुनै पनि भेहिकल्स, टु व्हिलर, फोर व्हिलर, गाडी होस् यो बाइक होस्, बिचमा जान अलाउ छैन। पारीको पारी नै छ, वारीको वारी नै छ है। मोगलिन पुल भयो, हाम्रो यो पुल भयो, नयाँ पुल यता भयो। घर जाम, घर जाम, घर जाम, घर जाम, घर जाम। यो पोजिसनबाट क्यामेरा राखेर मान्छेले ड्राइभ गरेको फोटो चाहिँ होइन एकदमै सिरियस भएको किन खिच्छ भने कि फनी है। आहा यार, सफा बाटो, सफा हावा, सफा डाँडा, सफा आँखा आँखा। हाम्रो बाइकहरू यार यस्तो कुदाइरहेको छ यार। आमा, I miss my bike. Seat belt चाहिँ लाउनुपर्छ है गाडी चलाउँदा, सिट बेल्ट, बाइक चलाउँदा हेलमेट लाउनै पर्छ है, जस लाउनै पर्छ, लाउनै पर्छ, लाउँदा राम्रो होइन, लाउनै पर्छ। अनि हेलमेट पनि पुरा सर्टिफाईवाला बलियोवाला हेलमेट लगाउने। बाइकहरू के कुदाएको यार त्यसरी यार, सायद मैले पनि त्यसरी नै कुदाउँछु होला। यसरी देखिँदाखेरि के, जस्तै मैले यताबाट कुदाउने बाइक उताबाट देखिने मान्छेले पनि त्यस्तै खालको भ्यू आउँछ होला कि। आमामा केटाहरूले त त्यो R15 यार, आमामा कस्तो बत्तीको R15 V4, आमामा ड्युक 250 भन्दा नि बढी बत्तिरहेछ भनेको। Duke 200, Duke 250, R15 V4, R15 V4 200, NS 200, आमामा R15 कस्तो बत्तीको यार, ओह्रालो भएर होला, एरोडाइनामिक छ नि त। आमामा ड्युकहरूलाई त विन्ड ब्लास्ट बवाल हान्दा होला त्यो, केही नभए त्यो 130 प्लस, 130 प्लसमा छ त्यो स्पिड, 130 प्लस। आफूले चाहिँ 180 90 हान्दा केही भएन है। कस्तो देखिँदो रहेछ 180 90मा, आमामा सु हुन्थ्यो होला। साउन्ड पनि त्यस्तै। यो चाहिँ यस्तो बाटोमा हुँदैन, एकदमै स्ट्रेट बाटो हुनुपर्छ, खाली हुनुपर्छ, एकदमै केयरफुल भएर दाब्नुपर्छ। नेपालको सबै ठाउँमा म्याक्सिमममा हुन्छ नि यस्तो खालको बाटो भओस् न यार, भओस्। जो पनि आउँछ टुरिस्टहरू, कम्प्लेन चाहिँ बाटोमै छ कि भन्छ कि तेरो कन्ट्री बवाल छ, तेरो देश चाहिँ एकदमै राम्रो छ, नेचुरल्ली बवाल छ, तर बाटो चाहिँ के भएको कि यार भनेर भन्छ कि what's wrong with your road भन्छ। बिस्तारै छैन स्पिड यार, जम्मा 60 70 50 60 70 गरिरहेको छु। तर अहिलेको बाइक चाहिँ बवाल के बवाल, I miss my bike. त्यतिखेर चाहिँ मैले बाइक बवाल मिस गरेको, त्यतिखेर बाइकमा त्यो मजा आउँथ्यो। अब यसले इन्डिकेटर नबालिकन यता आउँछ है ऊ। भगवान् रुल सिकाइदेऊ, कसरी सिकाउने भगवान्ले। अब यता आउँछ, यता आउँछ, यता आउँछ, स्लो गर्दै यता आउँछ है, धन्न आएन। यहाँनिर चेकिङ छ हुन्छ म्याक्सिमम्, त्यही भएर यो गाडी स्लो गरे हो त। अघि नै त खतरा कुदाइरहेको थियो त, सुई गइरहेको थियो यो ठाउँबाट। अगाडि चेकिङ हुन्छ नि त त्यो ठाउँमा।
40को स्पिड छ यार। आमामा यार, मेरो घर त्यो जाने बाटोमा त पुरै पानी परिरहेको क्या, त्यस्तो कालो भएको त त्यतिर त। मेरो लाते सकेको छैन यार। अलिक अलिअलि खाँदाखेरि पनि कति मिठो भएको भने। यो आइस लाटे सबैले मनपर्छ, मलाई मात्रै मनपर्ने हो भने। अब त सकिन लाग्यो नि त। यसरी गर्ने नि छोडिदिने। हप NS 200 खतराको छ यो बाइक पनि यार। एक गियरबाट थ्रोटल पुरै लिएर दाब्नुपर्छ होइन, 6 गियर पुग्दाखेरि यस्तो दामी कुद्छ। यस्तो कुदे। अनि मलाई चाहिँ अनि बाइक चलाउँदा त होइन, गाडी चलाउँदा चाहिँ के डर लाग्छ भन्दाखेरि अब यस्तो हुन्छ कि देख्नु भयो भने तपाईँहरूले होइन, जस्तै एउटा लेनमा म हिँडिरहेको छु, उतापट्टि लेनमा बाइक अथवा स्कुटर हिँडिरहेको छ, उनीहरूले साइड लाइट नबालिकन विदाउट मिरर, मिररै नहेरिकन यतापट्टि लेनमा आउँछ क्या। जस्तै अब यसले नि गर्यो, अब त्यसले नि गर्छ है, हरन हानेर उतै गयो होइन। प्लिज है, बाइकर्सहरूले स्कुटरहरूले हेर्नुभयो भने हाम्रो यो हाइवेमा जहिले पनि मिरर हेर्ने अनि साइड लाइट दिएर नै आउने है, मिरर हेर्ने पहिला, मिरर हेर्ने है प्लिज। नत्र एउटा भिडियो हेर्नुभयो होला तपाईँहरूले होइन, देख्नुभयो नि फ्यामिली बोकेको स्कुटर हो कि बाइक, स्कुटर हो क्या त्यो, बिचमा लेनको ठ्याक्कै त्यो धर्को, यो धर्कोको बिचमा चलाइरहेको छ होइन, यता जानु पनि मिलेको छैन, यता जानु पनि मिलिरहेको छैन कि। एटलिस्ट साइड लाइट बालेर यतापट्टि आफ्नो लेफ्ट साइडमा चेपेर गयो भने त त्यस्तो हुन्थेन नि। ऊ बिचमा गयो हेर्दै हेरेन, साइड लाइट बालेको छैन, पहिलो कुरो त मिररै हेरेको छैन होइन, यसै कुदाइरहेको छ, फेरि आमामामा ठोटल दिएर दौडाइरहेको छ, बच्चा पनि बिचमा रहेछ। लास्टमा टर्निङमा छस्स छोएर लड्यो। त्यो केस के भयो होइन, उनीहरूलाई के भयो, केही पनि नभओस् भगवान्। तर यो हाइवे आउँदाखेरि चाहिँ बाइक चलाउने मान्छेहरू, इभन गाडी नै चलाउने होस् न, युज टु नभएको मान्छेहरू हुन्छ नि, मिरर हेरेर चलाउनु, मिरर हेरेर चलाउनु प्लिज, मिरर हेरेर चलाउनु, मिरर हेर्नु, मिरर हेर्नै पर्छ, किनकि गाडीहरू यस्तो कुद्छ है, बाइकभन्दा गाडी बवाल कुद्छ, बाइकभन्दा गाडी बवाल कुद्छ। खालीमा मात्रै दौडाउने हो कि, गाडी नै गाडी भएको ठाउँमा गाडीले लिन उछिन्नु दिन्न, ओभरटेक गर्न दिन्न भनेर अनि जबरजस्ती त्यही लेनमा गरेर त हुँदैन नि त।